पनि मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजीले भन्नुहुन्छ कि भारतबाट आउने पानी जहाज र चीनबाट आउने रेल, तर त्यो रेल र पानी जहाजसँग हाम्रो त्यो सपनासँग हाम्रो कुनै पनि सैद्धान्तिक रूपमा विमति छैन। तर सम्माननीय अध्यक्ष महोदय, त्यो रेल र पानी जहाज चढेर यो देशमा शान्ति सुरक्षा आएन। शान्ति सुरक्षाको अवस्था यो एक वर्षमा विकराल देखियो। माननीय गृहमन्त्रीज्यू हाम्रो अगाडि हुनुहुन्छ। हामीले यो रोस्टरमा उभिएर हामीले मात्र होइन, सत्तापक्षले समेत बारम्बार शान्ति सुरक्षाको बारेमा प्रश्न उठायो। घटनाहरूको बारेमा यहाँ चाहिँ चित्रितहरू गरिए कि एउटा निर्मला पन्त 13 वर्षकी अबोध बालिकाको बलात्कार भयो, हत्या गरियो, तर आजसम्म त्यसको दोषी उप कुनै कारबाही हुन सकिएन। एउटा लज्जास्पद र यो सरकारको लागि एउटा कालो पोत्ने काम त्यो कञ्चनपुर घटनाले पनि गरायो। त्यति मात्र होइन, स्वयं प्रधानमन्त्रीको जिल्ला झापामा, प्रधानमन्त्रीको जिल्ला मात्र होइन, प्रधानमन्त्रीको आफ्नै क्षेत्रमा अलकचन्द राजवंशी भन्ने एकजना व्यक्ति कि नेपाल र भारतको सीमामा गाडीको अवस्थामा फेला पर्नुभयो। उहाँ कार्तिकमा उहाँको छोरा उदय जो तरुण दलका कार्यकर्ता थिए, उनले जाहेरी लिएर गए, तर प्रहरीले त्यो जाहेरी बुझ्न मानेन। प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रमा एकजना युवा व्यापारी खेमराज पौडेल भन्ने मारिए। त्यति मात्र होइन, अस्ति भर्खर नयाँ वर्षको पहिलो दिन कि प्रधानमन्त्रीको जिल्लामा बिर्तामोडको प्रहरी चौकीमा रहेको एकजना 15 वर्षीय युवा कमल कार्की दली, जो दलित हुन्, उनको रहस्यमय मृत्यु भयो कि पुलिस कस्टडीमा उनको मृत्यु भयो। पुलिसले भन्यो कि यो आत्महत्या उनले गरे, झुन्डिएर मरे, तर त्यहाँ झुन्डिएको कुनै पनि फोटोहरू देख्न पाइँदैन, कुनै पनि देख्न पाइएको अहिलेसम्म पनि छैन। त न परिवारलाई त्यसको बारेमा त्यो मृत्यु घोषणा गर्नुभन्दा पहिला त्यो अवस्थाको बारेमा जानकारी दिइयो, न त त्यहाँ स्वयं उनीसँगै कस्टडीमा बसेका मान्छेहरूलाई बोल्न दिइयो। यसरी एउटा प्रधानमन्त्रीको जिल्लामा हत्या हिंसा त बढ्यो बढ्यो, ज्यादती पनि प्रहरीको बढ्यो, त्यसलाई नियन्त्रण गर्ने प्रयत्न कहीँबाट पनि भएन। त्यसैले यो ज्यादतीको पराकाष्ठ प्रधानमन्त्रीको जिल्लामा मात्रै होइन, अन्यत्र पनि घटनाहरूले त्यो चाहिँ नि पुष्टि गरेको छ कि यहाँ चाहिँ कानुनी राजको चाहिँ एक किसिमले खिल्ली उडेको छ। यो घटनाले सत्तारूढ नेकपाका कार्यकर्ताहरूले, विपक्षी दलका कार्यकर्ताहरू रोहित पुन रोल्पामा, रामविलास महतो सर्लाहीमा, अनिश पुरी रूपन्देहीमा, प्रमोद यादव सर्लाहीमा नै हत्या गरियो। त्यसको पनि प्रतिपक्ष दलका कार्यकर्ताहरूलाई स्वयं सत्तापक्षका दलका कार्यकर्ताहरूले हत्या गर्ने परिपाटी एउटा होइन, दुईटा होइन, चार चारवटा एक वर्षमा घटे। यसले देशको शान्ति सुरक्षा कस्तो अवस्थामा छ यसले पनि चित्रित गर्दछ। बाहिर मात्रै जानु पर्दैन कि गृह मन्त्रालय र प्रधानमन्त्रीको नाककै अगाडि पूर्व राजदूतको हत्या गरियो काठमाडौँमा नै। बालकहरू अपहरण भए, यहाँ चाहिँ फेक इन्काउन्टरहरू भनियो भयो। तर दुःखका साथ भन्नुपर्छ प्रधानमन्त्रीजी, यत्रो घटना हुँदाखेरि यत्रो घटनालाई केवल छिटपुट घटना मात्रै भएको छ भनेर भन्नुहुन्छ। यत्रो जघन्य अपराधहरू घटिरहेको छ, शान्ति सुरक्षा हुन सकिरहेको छैन, तर यसलाई छिटपुट घटनाको रूपमा लिने हो भने हामीले यसको चाहिँ जिम्मेवारी कहाँ खोज्न जाने, यो कुन नैतिकताको धरातललाई हामीले त आत्मसात गरिरहेका छौँ, यो चाहिँ मनन गर्नुपर्ने कुरा छ जस्तो मलाई लाग्दछ। प्रधानमन्त्रीजीले गत वर्ष रोस्टरमा उभिएर भन्नुभएको थियो कि भ्रष्टाचार शून्य सहनशीलता म गरेर छोड्छु। र आज हामी जुन समितिमा छौँ, गौरवको आयोजनाहरू हेरिरहेका छौँ, यो राष्ट्रिय गौरवका आयोजनाहरूभित्र भएका जुन विश्वासघातहरू छन् त्यसलाई हेर्दाखेरि भ्रष्टाचारको गन्ध सबैतिर मौलाइरहेको देखिन्छ। 90% काम मेलम्चीमा सकिसकेको थियो, सबैलाई मान्य सदस्यजीहरू धेरैलाई थाहा छ, त्यसमा पनि राष्ट्रिय सरोकार तथा समन्वय समितिमा सदस्यहरू सबलाई थाहा छ। 90% काम सकिसकेको मेलम्ची कि वर्तमान सरकारको कमिसनको खेलले गर्दाखेरि, ठेकदारसँग कमिसन लिने प्रयत्नका कारण आज त्यो काम अपुरो रहेको छ। आज ठेकदार देश छोडेर भागेको छ, काम छोडेर भागेको छ। बाँकी कामको थालनी के कसरी गर्ने सरकार अन्यलता छ। अर्को प्रक्रिया सुरु गर्नुभन्दा पनि त्यही ठेकदारलाई लिएर आएर फेरि एउटा कमिसनको खेलमा आफ्नो भुमरीमा यो आयोजनालाई पारिरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि यसमा आर्थिक बदनियत लुकेको देखिन्छ। यति मात्र होइन कि आफ्नै लगानीमा निर्माण गर्ने भनेर बुढी गण्डकी आयोजना परियोजना सुरु गरियो, तर त्यसपछि कुनै पनि अध्ययन बिना, कुनै पनि प्रतिस्पर्धा बिना, कुनै पनि छलफल बिना एउटा विदेशी कम्पनीलाई दिने एउटा प्रपञ्च चाहिँ नि रचिएको छ। त्यसमा हामीले कतै यो आर्थिक अनियमितता हुँदैछ भनेर शङ्का गर्ने कि नगर्ने, त्यसमा भ्रष्टाचारको चलखेल हुन सक्छ कि सक्दैन, जबकि बिना प्रतिस्पर्धा कसैलाई यति ठुलो योजना सुम्पिन्छ भने। त्यसैले म योतर्फ पनि सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यति मात्र होइन कि विगतका दिनहरूमा सकिसकेको यो मुआब्जा बाँड्ने प्रक्रिया पनि अहिले रोकिएको छ। कतिपय ठाउँमा गोर्खा र धादिङको कतिपय ठाउँका मुआब्जाहरू अहिले पनि निश्चित गर्न सकिरहेको अवस्था छैन। वाइट बडी काण्ड भयो, सबैले बोल्यो कि वाइट बडी काण्डपछि सबैभन्दा पहिला सरकारले अख्तियार दुरुपयोग निवारण आयोगलाई त्यसको छानबिन गर्न दिनुभन्दा पहिला पनि पञ्चायत के अरे राजा ज्ञानेन्द्रको पालामा जस्तो एउटा शाही आयोग गठन गर्यो कि संविधानले दिएको अख्तियार गरेको कुनै निकायप्रति विश्वास नगरेर आफूले शाही आयोग जस्तो एउटा आयोग गठन गरियो र त्यसले कुनै छानबिन गर्न सक्ने अवस्थामा किन आवश्यकता थियो, सम्बन्धित निकायलाई किन दिन चाहिएन, त्यहाँ कतै न कतै ढाकछोपका कुराहरू छन् भनेर हामीले शङ्का गर्ने कि नगर्ने। त्यसैले हामी चाहन्छौँ कि अख्तियार दुरुपयोग निवारण आयोगमा त्यो अहिले फाइल पुगेको छ कि संसदको एउटा समितिको रिपोर्टसहित छिटोभन्दा छिटो त्यसको चाहिँ नि छानबिन गरेर जोसुकै दोषी होस् त्यो दोषीलाई चाहिँ नि एउटा के अरे यो दोषीलाई चाहिँ नि कारबाहीको कठघरामा उभ्याइनु पर्दछ भनेर हामी चाहिँ नि माग गर्न चाहन्छौँ। अहिले बहुत चर्चित छ कि बालुवाटारको जग्गा जो सरकारी जग्गा हो कि आज कतिपयले भन्छन् मलाई त थाहा छैन कि त प्रधानमन्त्री बसेको कोठाको बिक्री भइसक्यो कि बाँकी छ, त्यो चाहिँ नि बैठक कोठाको कि तपाईँहरू पनि सत्तापक्षका साथीहरू जानुहुन्छ कहिलेकाहीँ बैठक गर्न त्यहाँ एउटा ठुलो हलमा हामी पनि हुँदा जान्थ्यौँ, त्यो हल पनि सरकारकै नाममा छ कि कुनै चाहिँ नि माफियाको नाममा पुगिसक्यो त्यो थाहा छैन। यस्तो दयनीय अवस्था चाहिँ नि सरकारी जग्गाहरूको छ। तर त्योभन्दा पनि दुःखदायी कुरा, त्योभन्दा पनि एउटा चाहिँ निराशाजनक कुरा, यत्रो सरकारी एउटा यो चाहिँ के भूमाफियाहरूको चङ्गुलमा सत्ता पक्षका वरिष्ठ नेताहरू नै परेर त्यो चाहिँ नि जग्गा हडप्ने प्रक्रियामा साथ दिनु भनेको साँच्चै नै एउटा चाहिँ नि खेदजनक कुरा हो। त्यसैले हामी चाहन्छौँ यी सबै कुराहरू स्पष्ट र पारदर्शिताका साथ सदन समक्ष आउनु पर्दछ। कसैले पनि त्यसबाट उम्किने, चाहे सत्ता पक्षका जतिसुकै ठुला नेता हुन्, चाहे सरकारका जतिसुकै ठुला मान्छेहरू हुन्, यस्ता घोटलाबाट उम्किन कसैले पनि पाउँदैन। त्यो हामी स्पष्ट साथ राख्न पनि चाहन्छौँ। त्यति मात्रै होइन, अस्ति भर्खर देख्यौँ कि हामीले खुला मञ्च नै अतिक्रमण भइसकेको, खुला मञ्च नै कुनै चाहिँ गिरोहले भाडामा लगाइसकेको, तर त्यत्रो खुला मञ्च यो काठमाडौँ महानगरपालिकाको साथ रहेर सहयोगमा खुलेआम अतिक्रमण भइरहँदाखेरि पनि सरकार जनदबाबभन्दा पहिला टुलु टुलु हेरेर बसेको अवस्था छ। त्यसैले यी यस्ता घटनाहरू छन् जसले चाहिँ यो मुलुक शून्य यो भ्रष्टाचारको लागि शून्य सहनशीलतामा गएको छ, भएको छ भन्ने चाहिँ नि हामी पाउँदैनौँ। अध्यक्ष महोदय, यो यहाँलाई लाग्न सक्छ कि प्रतिपक्षको यो काम हो अथवा कुरा हो, यसले भनिरहेको छ, तर यो कुरा मैले मात्र भनिरहेको छैन। तपाईँहरू सबैलाई थाहा छ, एउटा इन्टरनेसनल संस्था छ ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने, जसले विश्वभरको मुलुकहरूको चाहिँ नि यो यसको बारेमा चाहिँ हेर्छ कि यो भ्रष्टाचारको बारेमा। उसको रिपोर्ट यो वर्षको रिपोर्टमा भनेको छ कि नेपालमा भ्रष्टाचार पोहोर 122 स्थानमा थियो कि अहिले 124, अझ 2 स्थान खस्केर चाहिँ नि 124 स्थानमा पुगेको अवस्था छ। त्यसैले यी अवस्थाहरू हेर्दाखेरि पनि हामीले भ्रष्टाचार पनि कहीँ नियन्त्रण गर्न सकेको अवस्था पनि यो सरकारबाट देखिँदैन। नेपाल सङ्घीयतामा प्रवेश गरेको छ कि सङ्घीयतामा प्रवेश गर्दै क्रममा संविधानले प्रदत्त गरेका अधिकारहरू सङ्घलाई, प्रदेशलाई र स्थानीय तहलाई त्यो अधिकारहरू हामीले प्राप्त गर्न पाएनौँ भनेर अहिले सबै तह र तबकाका के अरे नेतृत्व, जसले प्रदेशको नेतृत्व, जसले चाहिँ नि स्थानीय तहको नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले त्यो भनिरहेको अवस्था पनि छ, त्यो हामीले सुनिरहेको अवस्था पनि छ। त्यसकारण चाहिँ नि प्रधानमन्त्रीजी तर पनि सङ्घीयतामा आफ्नै पार्टीबाट निर्वाचित प्रदेशका चाहिँ नि प्रदेश सरकारहरू छ, स्थानीय तहहरू अधिकांश छ, तर प्रधानमन्त्रीजी त्यो हामी भन्न त भन्छौँ कि सिंहदरबारको अधिकार गाउँ गाउँमा गयो भनेर, तर तर सिंहदरबारको अधिकार गाउँमा होइन, सिंहदरबारमा भइरहेका मन्त्रालयको अधिकार पनि प्रधानमन्त्रीजी आफ्नै मन्त्रालय अन्तर्गत खोसिरहनु भएको छ, लिइरहनु भएको छ। यसरी एउटा चाहिँ केन्द्रीकृत अधिकारहरू राखेर हामीले विकेन्द्रीकरण र सङ्घीयताको मर्मलाई कतै कुल्चने प्रयास त गरेका छैनौँ। यो बारेमा चाहिँ गम्भीर चिन्ता चाहिँ व्यक्त भएको छ। त्यसैले यो अधिकारको बारेमा हामीले चाहिँ नि जस्तो प्रधानमन्त्रीजीले दुई विशेष गरेर धेरै निकायमध्ये एउटा चाहिँ नि यो राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, त्यसलाई पनि लिएर आउनुभयो आफ्नो मातहतमा। अहिले अर्थमन्त्रीजी यहाँ हुनुहुन्छ कि एउटा रिपोर्ट छ, यो चाहिँ फाइनेन्सिङ एक्सन टास्क फोर्स भन्नेले एउटा बहुत चिन्ता व्यक्त गरिरहेको छ नेपालको बारेमा, मनी लन्डरिङको बारेमा, कि हिजो राष्ट्र बैङ्कले, मलाई लाग्छ स्वयं वर्तमान अर्थमन्त्री राष्ट्र बैङ्कको गभर्नर हुँदाखेरि पनि उहाँले पनि रोकेका धेरै पैसाहरू थिए, तर आज त्यो पैसाहरू रिलिज हुँदै गइरहेका छन्। ती पैसाको आएका स्रोतहरू देखिएका छैनन्। यसले एउटा के चिन्ता बढेको छ भन्दाखेरि कतै अन्तर्राष्ट्रिय रूपमा नेपाल कालो सूचीमा पर्ने सम्भावना त रहँदैन, त्यसैले त्यो अवस्था पनि मुलुकको रहेको छ। यी सबै कुराहरूलाई मूल्याङ्कन गर्दाखेरि त्यति चाहिँ नि हामीले यो चाहिँ नि आशाजनक उपलब्धि एक वर्षमा पाउन सकेनौँ। मैले अन्तिम सम्बोधनमा पनि भनेको थिएँ कि यो हिउँदे अधिवेशन सकिँदै गर्दाखेरि कि सरकारले अरू कुरा त धेरै प्रधानमन्त्रीले आफ्नो अधिकारभित्र ल्याउनु भयो, तर संविधानले प्रत्याभूत गरेको कि राष्ट्रिय सुरक्षा परिषदलाई सेना परिचालन गर्न पाउने अधिकार समेत अहिले प्रधानमन्त्रीजी आफ्नै हातमा लिन खोज्दै हुनुहुन्छ कि एउटा विधेयक चाहिँ नि त्यो मार्फत लिएर आएर यसरी एउटा संवैधानिक परिषदलाई समेत प्रधानमन्त्रीको लाचार छाया बनाउने प्रयत्न यहाँ गरिएको छ। त्यसैले शक्ति विकेन्द्रीकरण र सङ्घीयतालाई सफल कार्यान्वयनको सन्दर्भमा पनि यो सरकार त्यति सफल हुन सकिरहेको अवस्था चाहिँ हामीले देखिएको छैन। अध्यक्ष महोदय, आज धेरै ठाउँमा निराशाहरू छन्, धेरै वर्गका मानिसहरू निराशा छन् कि हामीले सहमतिबाट संविधान बनायौँ, तर सहमतिबाट बनेको संविधानलाई आज बहुमतको ऐन बहुमतबाट ऐन कानुन बनाएर त्यसलाई चाहिँ नि नियन्त्रण गर्ने कोसिस गरिँदैछ। मानव अधिकारको विधेयक आएको छ, मानव अधिकार कर्मीहरू हाम्रो अधिकार कटौती गरेर यो विधेयक ल्याइयो भनेर कराउँदै हुनुहुन्छ। सञ्चारकर्मी, पत्रकार मित्रहरू प्रेस स्वतन्त्रताको उल्लङ्घन गरेर चाहिँ नि कानुन निर्माण गरियो भन्दै हुनुहुन्छ। स्वतन्त्रतापूर्वक कलम चलाउन पाउने हाम्रो वातावरण रहेन भनेर आज नेताको घर दैलोमा पत्रकारहरू चारिरहनु भएको, गुहार माग्दै हिँडिरहनु भएको अवस्था छ। दलित साथीहरू, हामीहरू सामाजिक विभेदमा अझै पनि पिल्सिन पर्यो भनेर, अझै पनि पिल्सिन परिरहेको छ भनेर यही सदनमा चिच्याइरहनु भएको हामीले सुनिरहेका छौँ। अपाङ्ग भएका मित्रहरूले पनि हामीले पाएका अधिकारहरू अझ कुण्ठित गरियो भनेर यही रोस्टमबाट हामीलाई सुनाइरहेको अवस्था पनि हामीबाट टाढा गएको छैन। कि राज्यबाट गरिएका नियुक्तिहरूमा समावेशी, समानुपातिक, लैङ्गिक समानता भएन भन्ने स्वरहरू पनि आज उठिरहेका छन्। कर्मचारी समायोजनमा व्यापक असन्तुष्टिहरू देखिएका छन्। शिक्षकहरू, डाक्टरहरू आज पनि आन्दोलनरत छन्। व्यापारीहरू आफ्नो पुँजी लगाएर पनि हामीले गरेर खान नपाउने भयौँ, हाम्रो आफ्नो उद्योग धन्दा गर्न सक्ने अवस्था वातावरण भएन भनेर कराइरहनु भएको छ। त्यसैले सर्वत्र निराशा, सर्वत्र असन्तुष्टि देखिएको छ। तर यहाँ कोही सन्तुष्ट हुनुहुन्छ भने केवल केही अरिङ्गालहरू हुन सक्नुहुन्छ कि प्रधानमन्त्रीजी बेला बेलामा ती अरिङ्गाल लगाएर प्रतिपक्षलाई सिद्ध्याउनुपर्छ पनि भनिरहनुहुन्छ। त्यही अरिङ्गालहरूको सन्तुष्टिमा रमाइरहनु भएको छ अहिलेका सरकार र सत्तापक्षका साथीहरू। त्यसैले एकपटक सबैलाई म अनुरोध गर्न चाहन्छु कि हामीले चाहिँ नि एक वर्षमा राजनीतिक रूपमा हामीले बनाएका ऐन कानुनको रूपमा हामीले के उपलब्धि गऱ्यौँ भनेर। आर्थिक स्थिति पनि त्यति चाहिँ नि सन्तोषजनक छैन। मैले यही रोस्टममा उभिएर बारम्बार देशको आर्थिक सूचकाङ्कको बारेमा भनिरहेको छु अर्थमन्त्रीजीकै अगाडि। आज म त्यो दोहोऱ्याउन चाहन्न। आज म यति मात्र भन्दछु कि यति बलियो सरकार छ, दुई तिहाईको सरकार छ, कुनै राजनीतिक चुनौतीको सामना गर्नु परिरहेको छैन, स्थिर वातावरण छ, सबैले सबै ठाउँबाट सहयोगको भावनाहरू आइरहेको छ। तर पनि सरकारले गत वर्षको बजेट यो पुँजीगत खर्च हिजोको दिनसम्म 37% भन्दा माथि खर्च गर्न सकिरहेको अवस्था छैन। सरकारले लक्ष्य लियो 8% आर्थिक वृद्धि दर, तर आज पनि 6.8% भन्दा आर्थिक वृद्धि दर हुन सकेको छैन। हिजो जे अवस्था थियो आज त्यसमा खासै कुनै भिन्नता पाउन सकिरहेको अवस्था छैन। सामाजिक न्यायको क्षेत्रमा पनि यो सरकारले विगतको बजेट मार्फत खासै कुनै उल्लेखनीय नवीन कामहरू गर्न सकेन। निर्वाचनको क्रममा दिएका आफ्ना वचनबद्धताहरू पनि पुरा गर्न सकेन। त्यति मात्रै होइन कि पूर्व सरकारले गरेको स्पाइनल इन्जुरी भएका, क्यान्सर, मुटु र मृगौलाका अशक्त बिरामीहरूलाई जीवन निर्वाह भत्ता भनेर दिएको 5000 पनि यो सरकारले चाहिँ त्यतिखेर कटौती गरिदियो। म अर्थमन्त्रीज्यू अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यो कुनै व्यक्ति विशेषको लागि होइन, यो कुनै दलका कार्यकर्ताको लागि होइन, यो ती अशक्तहरूको लागि हो जो जीवन निर्वाह गर्नको लागि आफै सक्षम छैनन्। तिनको लागि कम्तीमा पनि मिनिमम एउटा दायित्व पुरा गरौँ भनेर विगतको सरकारले गरेको थियो। तर तपाईँको सरकारले तपाईँको बजेटमा त्यसलाई कटौती गरेर आयो। म चाहन्छु, म आग्रह गर्दछु कि यस्ता सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई तपाईँले अब निरन्तरता दिनुहोस् र यसलाई चाहिँ नि अझ अगाडि बढाउनुहोस्। हामी चाहिँ त्यो भन्न चाहन्छौँ। हामी जान्दछौँ, यो पनि हामीलाई थाहा छ कि समृद्धि भनेको कुरा रातारात राजनैतिक परिवर्तन जस्तो एउटा उद्घोषबाट, एउटा घोषणाबाट सम्भव पनि छैन। यसले क्रमबद्ध निरन्तरता लिन्छ, यसले समय माग्दछ। समृद्धिको अभियानमा जाँदाखेरि समृद्ध मुलुक बनाउन केही न केही समयको चाहिँ माग गर्दछ, त्यो पनि हामीलाई ज्ञान छ। तर परिस्थिति 46 सालपछि नेपाली कङ्ग्रेसको सरकार बनेपछि जुन एउटा आर्थिक उदारीकरणको नीति लिएर एउटा चाहिँ नि समृद्धिको जग यो मुलुकमा बसाइएको छ, त्यो जगमा उभिएर काम गर्दाखेरि त्यति ठुलो कठिन छैन, त्यति ठुलो चाहिँ नि तुलनात्मक रूपमा पहिलाको सरकारहरूलाई भन्दा यो सरकारलाई सहज वातावरण छ। तर पनि यसमा चाहिँ नि त्यो आशातीत सफलता पुग्न सकेको अवस्थामा छैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने सरकारका मन्त्रीज्यूहरूलाई, विशेष गरेर प्रधानमन्त्रीज्यूहरूलाई बोलेर मात्रै समृद्धि आउन सक्दैन, बोलेर मात्रै समृद्धि हुने कुराहरू होइनन्, त्यो काम गरेर देखिन्छ। र कुनै पनि प्रधानमन्त्री वा त सरकारको सफलता बोल्नुमा हुँदैन, उसको कर्ममा, त्यसको रिजल्टमा, त्यसको कार्य सम्पादनमा भर पर्दछ कि इतिहासमा नाम बोल्नेको लेखिँदैन, इतिहासमा नाम गर्नेको लेखिन्छ। जसले इतिहास सम्झन लायक कामहरू गर्छन् त्यसको मात्र चाहिँ नाम लेखिन्छ। यी गफहरू, भाषणहरू त केवल क्षणिक हुन्, यी त क्षणिक रूपमा रसस्वादन होला, सुन्नेलाई रमाइलो लाग्ला, तर यी कुराहरू इतिहासमा लेखिँदैनन्। त्यसैले मेरो आग्रह छ, इतिहासमा नाम लेख्नको लागि कर्म गर्नुहोस् प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यूको कहिलेकाहीँ बोलीमा हामीलाई सुन्दाखेरि आश्चर्य पनि लाग्छ। उहाँले यो पदको गरिमा राख्नु भएको छ कि उहाँ बोलिरहेर यो पदको गरिमा घटाइरहनु भएको छ। म एकचोटि आफैलाई उहाँलाई चाहिँ नि आत्ममूल्याङ्कन गर्नको लागि पनि अनुरोध गर्दछु। कहिले उहाँ भन्नुहुन्छ म बुद्धिजीवीहरूलाई थला पारिदिन्छु भन्नुहुन्छ, कहिले अलिङ्गा लगाएर म विपक्षीलाई ठिक पारिदिन्छु भनेर चेतावनी दिनुहुन्छ, र कहिले चाहिँ नि विपक्षीहरू एक ठाउँमा सङ्गठित भएर केही कुरा गर्न थाल्ने नन्दी भृङ्गीहरूको जमात चाहिँ नि एक ठाउँमा बस्यो भनेर भन्नुहुन्छ। के यसले प्रधानमन्त्री जस्तो गरिमामय पदको एउटा ओजन राख्दछ? के यसले चाहिँ नि त्यसको मर्यादा कायम हुँदछ? हुन त यसले केवल यो विक्षिप्त मानसिकता देखाउँछ र यसले मान्छेको स्तर पनि जनाउँदछ। त्यसैले हामी यो चाहिँ नि यो आफ्नो स्तर आफैले गिराउने काममा, आफ्नो अभिव्यक्तिहरूमा यो नभनियोस्, नगरियोस् भन्ने पनि भन्छ। एकपटक प्रधानमन्त्रीले भनेको।